एउटा काम गरेर आयो, अर्को चाहिँ फ्री भइरहेको हुन्छ नि त। त्यसले गर्दा पनि अब उसले बोल्ने घरमा फोन गर्नुपर्ने हुन्छ अथवा अर्को चाहिँ काम।
नमस्ते दुर्लभजी,
नमस्ते सर, नमस्ते।
मलाई एकजना बहिनीले के सोध्नुभयो भने, जिज्ञासा धेरैको हुन्छ है यो भिडियो, सायद तपाईँले अन्तिम समय हेर्नु भने सबै तपाईँहरूलाई काम लाग्न सक्छ।
हजुर।
एकजना बहिनीको चाहिँ रुममा झगडा परेछ है, अनि केही दिन अगाडि चाहिँ एउटा भिडियो पनि भाइरल भएको थियो, तेरो रुम हो होइन मेरो रुम हो, तेरो रुम हो मेरो रुम हो भन्ने खालको पनि कुरा आएको थियो होइन।
हजुर हजुर। ए हजुर हजुर।
यो चाहिँ अब अहिले धेरै स्टुडेन्टहरू आउनुभएको छ, अझ विशेष गरी केटीहरू चाहिँ रुममा बस्दाखेरि एकअर्कामा नमिल्ने अनि धेरै कुराहरू समस्या हुन्छ, झगडा गर्दाखेरि पुलिसहरू पनि बोलाउनु पर्ने हुन्छ होइन।
हजुर हजुर।
यस्तो झगडा चाहिँ किन हुन्छ त? नेपालमा चाहिँ एकदमै मिलेर आफ्नै जस्तो गरेर अब चाहिँ जिन्दगीभरसम्म चाहिँ सँगैसँगै हुने साथीहरू पनि यहाँ आएर एक महिनामा चाहिँ झगडा गर्ने गर्छन् होइन।
हो हजुर
यो नयाँ आउने भाइ बहिनीहरूलाई चाहिँ यस्तो झगडा नगर्नको लागि अथवा यस्तो खालको समस्याबाट समाधान गर्नको लागि के छ तपाईँको अनुभव? तपाईँ पनि पहिला मिलेर बस्नु भएको थियो होला रुममा साथीहरूसँग होइन, के छ के भन्न चाहनुहुन्छ?
हजुर। जापानमा बस्ने जो पनि नेपालीहरू हुनुहुन्छ होइन, अब रुममा बस्दाखेरि नम्बर वान त अब नेपालमा फ्रिडम हुन्छ, काम हुँदैन एकदमै होइन, त्यसै त्यही भएर पनि खासै झगडा हुँदैन। अब जापानमा चाहिँ कस्तो हुन्छ भने एउटा काम गरेर आयो, अर्को चाहिँ फ्री भइरहेको हुन्छ नि त। त्यसले गर्दा पनि अब उसले बोल्ने घरमा फोन गर्नुपर्ने हुन्छ अथवा अर्को चाहिँ कामबाट थाकेर आएको हुन्छ होइन। अब अनि मान्छेलाई अनेक कुराहरूको प्रेसर हुन्छ नि त। अब यत्रो 12-13 लाख रुपियाँ ऋण गरेर आउनु भएको हुन्छ, त्यो एउटा टेन्सन त्यसमै हुन्छ, पारिवारिक झमेला हुन्छ, अनि कामको प्रब्लम हुन्छ, फेरि सुरु सुरुमा आउने मान्छेहरूलाई भाषाको प्रब्लम हुन्छ होइन। त्यो हरेक कुराहरूले गर्दाखेरि एकले अर्कालाई चाहिँ सानो कुराहरूले गर्दा पनि डिस्टर्ब भइदिइराखेको हुन्छ क्या। त्यही भएर एकले अर्कालाई जापानमा आइसकेपछि एकले अर्कालाई चाहिँ डिस्टर्ब नगरिदियो भने सम्भवतः झगडा हुँदैन जस्तो लाग्छ होइन। अब कतिपय कुराहरू विशेष गरेर लेडिजहरूमा चाहिँ के हुन्छ भने सामान्य कुरा खानपिनको कुरामा पनि उसले किनेन मैले किनेँ भन्ने टाइपको सानो सानो कुराले गर्दा पनि झगडा हुने गर्छ होइन। त्यसमा पनि अब आफू दुवैजनाले दुवैजनाको सहमतिमा आज के खाने भोलि के खाने भनेर त्यसरी मिलेर गऱ्यो भने पनि एउटा राम्रो। अनि अर्को पछि त्यो भएन ठिकै छ, फरक फरक तपाईँ आफ्नो भान्सा छुट्यायो भने पनि अब राख्ने ठाउँ त एउटै हुन्छ होइन। त्यसमा पनि फेरि मैले भेटेको चाहिँ अब उसले मेरो खाइदियो कि भन्ने एउटा शङ्का, त्यसरी पनि झगडा गरेको मैले धेरै पाएको छु होइन।
झगडा हुन्छ, झगडा हुनलाई ठुलै विषय ठुलै न्युज चाहिन्छ भन्ने पनि छैन होइन।
छैन छैन। अनि फेरि अर्को कुरा यसमा चाहिँ के पनि जोड्न चाहन्छु भने अब सँगै बस्ने साथीले चाहिँ काम गरिराखेको छैन र अनि अर्कोले चाहिँ काम गरिराखेको छ भने चाहिँ त्यसमा पनि एकअर्कामा चाहिँ रिसिभी बढ्दो रहेछ होइन। त्यही भएर अनि अब त्यस्तो छ भने चाहिँ कसैलाई अब काम पछि पाइन्छ होइन, त्यसैले रिसिभी पनि नगरौँ र सकेसम्म चाहिँ मिले मतमा बस्दा राम्रो, किनभने अब एक्लै बस्दा एकदमै गाह्रो हुन्छ जापानमा। त्यही नै भन्न चाहन्छु। अब अन्य अन्य पनि छन् होइन, अब धेरैजनाले झगडा गर्नुहुन्छ, मिलाइदिनु भन्नुहुन्छ, अब तपाईँहरूको झगडा गरेर पुलिसै आउने केससम्म भयो भने चाहिँ त्यो अलिकति एकदमै नराम्रो हो होइन। त्यसैले चाहिँ सकेसम्म सबैजना मिलेर बस्नु होला।
मिलाएर गरेकै राम्रो।
हजुर
तपाईँहरूको अब हामीले अन्तर्वार्ता लिएर किन झगडा गऱ्यो भनेर हामीले भ्युज बटुल्नुभन्दा पनि सकभर चाहिँ नेपाली नेपाली चाहिँ कसैले पनि झगडा नगरोस्, सकभर अब हामी विदेशमा भएको हुनाले नेपाली नेपालीको किन झगडा होस् त भन्ने हामी चाहिँ तपाईँहरूको झगडा नहोस् भन्ने चाहन्छौँ होइन।
हजुर त्यही हजुर।
अब यो झगडा हुनलाई सानसानो न्युहरू नै चाहिन्छ, अब तिनीहरू चाहिँ सकभर नहोस्। अब एउटै घरमा बस्ने भाइ बहिनी अथवा बुवा आमाको समय नै हाम्रो सोच मिल्दैन भने अब त्यो झन् फरक फरक मान्छेहरूको सोच नमिल्ने त स्वाभाविक नै हो, तर अब सेक्रिफाइस गर्नु पऱ्यो, कतिसम्म बस्नुहुन्छ एडजस्ट गर्नु पऱ्यो, एकले अर्कालाई मिल्ने प्रयास गर्नु पऱ्यो, सकभर झगडा नगरौँ भन्ने हाम्रो सन्देश रहेको छ।
हो बाहिरको त अब बाहिरको मान्छे हो नि। हो हजुर।
अनि तपाईँको झगडालु साथीलाई कमेन्ट गर्न नभुल्नु होला रमाइलोको लागि है त।
Thank you.
हस्, नमस्ते, बाई बाई।